नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। धेरै पछि हामी फेरि मनका कुरा लिएर आएका छौँ र आज अहिले एउटा टपिक, के टपिकमा कुरा गर्न खोजेँ भने यो अहिले पछिल्लो समय सरकारले राष्ट्रिय परिचय पत्र जतासुकै अनिवार्य गरेको छ। जे गर्नलाई पनि राष्ट्रिय परिचय पत्र चाहिने भनेर अनिवार्य गरेको छ। र राष्ट्रिय परिचय पत्र पहिला पहिला राष्ट्रिय परिचय पत्र हामी पहिलो लटमा बनाइसकेका साथीहरूले राष्ट्रिय परिचय पत्र कतै तपाईँको आइडी दिनुहोस् भनेर माग्दाखेरि, जस्तै ब्याङ्कमा विभिन्न निकायमा माग्दाखेरि राष्ट्रिय परिचय पत्र दियो भने के हो यो भनेर लिन मान्दैन थियो। म आफैले पनि भोगेको छु। मैले धेरै ब्याङ्कहरूमा चाहिँ आइडी देखाउँदाखेरि राष्ट्रिय परिचय पत्र दिँदा के हो यो, यो मान्यता हुँदैन भनेर लिनै नमान्ने। करिब करिब 7-8 वर्षसम्म राष्ट्रिय परिचय पत्र कुनै अस्तित्व नै रहेन, औचित्य नै रहेन, लिनै मानेन। बरु ड्राइभिङ लाइसेन्स दिनुहोस्, एक्सपायर भए पनि हुन्छ अरे, त्यो चाहिँ मान्ने। नागरिकता छैन भने कि पासपोर्ट कि नागरिकता छैन भने एक्सपायर भएको भए पनि ड्राइभिङ लाइसेन्स दिनु, राष्ट्रिय परिचय पत्र हुँदैन भनेर मान्दै मान्दैन थियो। अहिले आएर त्यही ब्याङ्कहरूले चाहिँ राष्ट्रिय परिचय पत्र नभइकन हुँदैन भन्छ कि समयको कुरा हो। र एउटा संस्था छ, सनराइज ब्याङ्क थियो, अहिले लक्ष्मी सनराइज ब्याङ्क भएको छ, के अरे चारदो बाटोमा छ, भक्तपुरको चारदो बाटोमा। त्यहाँ प्राय महिलाहरूले दुःख दिन्थ्यो भने त्यहाँ एउटा पुरुषले मैले पैसा जम्मा गर्न जाँदा राष्ट्रिय परिचय पत्र आइडी माग्यो, राष्ट्रिय परिचय पत्र दिँदा हुँदैन अरे, एक्सपायरी डेट चाहियो अरे। राष्ट्रिय परिचय पत्रको पनि एक्सपायरी डेट चाहिने, उहाँ एकदम एक्सपर्ट हुनुहुँदो रहेछ। त्यसपछि मेरो परिचय पत्र दिएँ, कार्यालयको आइडी कार्ड दिएँ, यसको पनि एक्सपायरी डेट चाहियो अरे। मैले उहाँलाई भने म सरकारी कर्मचारी हुँ, जुन दिन म मर्छु त्यो बेला यसको आइडीको पनि एक्सपायर हुन्छ, अर्थात् मलाई चाहिँ 6-6 महिनामा अफिस गएर हाजिर गर्नुपर्छ, पेन्सनरहरूको नमरेसम्म हाजिर गर्नुपर्छ, त्यही भएर हाम्रो एक्सपायरी डेट हुँदैन भनेको हुँदैन अरे, उहाँहरूको एक्सपायरी डेट भएकै आइडी चाहिने रे। यो नौलो कुरा धेरै मेरो लागि नौलो भयो, उहाँको लागि चाहिँ अलिकति धेरै नै बुझेका मान्छे थिए। सनराइज ब्याङ्क, चारदो बाटो भक्तपुरको। अब राष्ट्रिय परिचय पत्रकै कुरा गर्न गएँ, मेन टपिकमा गएँ। राष्ट्रिय परिचय पत्र बनाउनु पनि अनिवार्य बनायो, नत्र राष्ट्रिय परिचय पत्र भन्दा पनि नागरिकतालाई नै अनिवार्य बनाए पनि हुने थियो। तर नागरिकतालाई अनिवार्य बनाउनलाई 46 सालको जनआन्दोलन के के हुँदाखेरि विभिन्न दस्तावेजहरू, सरकारी दस्तावेजहरू आगलागी भएपछि कति नागरिकहरूको नागरिकताको दस्तावेज सरकारी निकायमा चाहिँ अभिलेख छैन। त्यसले गर्दाखेरि राष्ट्रिय परिचय पत्र विकल्पको रूपमा आयो, किनभने अभिलेख नभएपछि त्यसलाई डिजिटाइज गर्न नसक्ने भएर राष्ट्रिय परिचय पत्र भनेर गर्यो। र राष्ट्रिय परिचय पत्र पनि मान्छेहरूले बनाउन चाहेन, किनभने नागरिकताले सबै काम हुन्छ भने राष्ट्रिय परिचय पत्र किन भन्ने आयो, जसले गर्दा डिजिटाइज गर्न पाएन। नपाएपछि अब के गर्ने भन्दा चाहिँ यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने राष्ट्रिय परिचय पत्र पासपोर्ट बनाउनलाई अनिवार्य भनेर गर्यो। त्यसो गर्दा पनि राष्ट्रिय परिचय पत्र बनाउनेको सङ्ख्या बढेन। अब के गर्ने भने वृद्ध भत्ता दिने र वृद्ध भत्ता ब्याङ्कमा दर्ता, ब्याङ्कमा जम्मा हुन्छ, ब्याङ्कमा जम्मा गर्नको लागि ब्याङ्क खाता खोल्नलाई राष्ट्रिय परिचय अनिवार्य चाहिन्छ भने यस्तो तरिकाले भए पनि राष्ट्रिय परिचय पत्रलाई अहिले अनिवार्य गराएको छ। अहिले आएर ब्याङ्कले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिन्छ भनेर माग्छ। हिजो दिँदा चाहिँ लिन नमान्ने, अहिले नभई नहुने भएको छ। अब राष्ट्रिय परिचय पत्र बनाउने प्रक्रियाको कुरा गर्दा तपाईँहरूको नजिकै हुनुहुन्छ, आफ्नो आफ्नो जिल्लामा चाहिँ आफ्नै स्थानीय निकाय जिल्ला प्रशासन कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला राष्ट्रिय परिचय पत्रको लागि घरमै बसेर अथवा कुनै सहयोगीको साथ लिए, सहयोगीको सहयोग लिएर पहिला अनलाइन फर्म भर्नुपर्छ। अनलाइन फर्म भरेपछि तपाईँको यस्तो कन्फर्मेसन आउँछ। कन्फर्मेसन आएपछि क्युआर कोड सहितको आउँछ र कहाँ बनाउने भनेर चाहिँ बनाउन जाने भनेर त्यहीँ सेलेक्ट गर्न पाउनुहुन्छ र कहिले जाने भनेर पनि बनाउन पाउनुहुन्छ तपाईँले। यही क्रममा मैले पहिला गृह मन्त्रालयबाट लिइसकेको थिएँ भने मैले यो राष्ट्रिय परिचय पत्र लिने क्रममा मैले फर्म भरिसकेर दरबार जुन नारायणहिटी दरबारमा चाहिँ लिने भनेर चाहिँ भरेको थिएँ र केही कारणले गर्दा जान नपाएपछि मैले नजिकै पाइन्छ कि भनेर भक्तपुरको लागि भनेर भक्तपुरमा जिल्ला प्रशासन कार्यालयमा फर्म भरेँ र फर्म भरेपछि सबै प्रक्रिया भयो, नम्बर पनि आयो, सबै आयो, रुजु पनि भयो।
तर मेन हाकिमले सही गर्ने बेला सही गर्न मानेन। यतिसम्म भइसकेपछि त अब गरिदिँदा पनि हुन्थ्यो, नहुने रे। अनि त्यहाँ धेरै ठाउँमा धेरै हाकिमको धेरै कोठामा चाहिँ घुमेँ म। घुमेपछि होइन मैले उहाँलाई नै जिम्मा दिएछु, उहाँले जे भन्नुहुन्छ त्यही, नमान्ने। नमानेपछि नम्बर छ तर रुजु भएको छैन। अब यो नम्बर खेर गयो, राष्ट्रिय परिचय पत्रको दिन मानेन भक्तपुरमा। र एउटा कुरा यही बेलामा के भन्न खोजेँ भने मान्छेहरूले बोल्ने तरिकामा पनि कति असर पर्दो रहेछ भन्ने कुरा अलिकति कुरा निकाल्न खोजेँ। यो राष्ट्रिय परिचय पत्र बनाउने क्रममा, बनाउन जाने क्रममा चाहिँ जिल्ला प्रशासन कार्यालय भक्तपुर जाँदा त्यहाँ एउटा साथी भेट भयो। जुन साथी त्यहाँ कार्यरत साथीलाई भेटेर यसो अब आएको बेला भेटौँ न भनेर भेट्न जाँदा भेटघाट भयो। भेटघाट हुँदाखेरि मैले कहिलेकाहीँ धेरै बोल्न हुँदैन रहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन खोजेको। मैले त्यहाँ के भने राष्ट्रिय परिचय पत्र बनाउन आएको थिएँ, त्यही बेला तपाईँलाई भेट्न आएँ। अब राष्ट्रिय परिचय पत्र यहाँ हुँदैन भन्यो, कि बसाइँ सराई गर्नुपर्छ अरे भनेर त्यो साथीलाई भनेको। त्यो साथीलाई के फिल भएछ भने केही सिफारिस गरिदिनु न भन्न आएको जस्तो फिल भएछ उहाँलाई। अनि त्यसले होइन अब यहाँबाट हुँदैन भने जिल्ला जाने नि, जिल्ला घुमेर आउने नि भन्ने कुरा गर्नुभयो उहाँले। वास्तवमा मैले उहाँलाई मलाई सिफारिस गरिदिनु यसो गरिदिनु भन्न गएको थिएन। त्यो ठाउँमा आएको क्रम बेलामा साथी भेटौँ न भनेर भेट्दा यति कुरा नभन्नुपर्ने मैले भनिहालेँ, उसलाई भन्न हुँदैन थियो। के थाहा उहाँले चाहिँ के सोच्यो भने मलाई भन्दै मेरो सिफारिस गर्दै मेरो कामलाई सहज गर्दै भन्न खोजे जस्तो ठान्नुभयो। तर मैले त्यो भन्न गएको थिएन। म आएको बेला भेट्न आएको, खास राष्ट्रिय परिचय पत्र बनाउन आएको, यहाँ भएन अब उता जान लागेको भन्नुपर्ने ठाउँमा मैले यहाँबाट हुँदैन रे कि बसाइसराई चाहियो भन्यो भनेर मात्र कुरा उठाएको थिएँ। त्यो साथीले होइन जानु न, जिल्लामा गएर घुमेर आउनु न भन्ने जवाब प्याच्च फर्काइहाल्यो। दर्शक, मैले यहाँहरूलाई के भन्न खोजेँ भने कति कुराहरू चाहिँ हामीले बोल्न हुँदैन रहेछ, चाहिने कुरा। त्यहाँ मैले यसो आएको बेलामा परिचय पत्र बनाउन आएको थिएँ, त्यही बेला यसो तपाईँलाई भेटेको मात्र भने भए सामान्य कुरा हुन्थ्यो होला, भएन भन्नासाथ उहाँले चाहिँ आफ्नो जिल्ला जानुहोस् भनेर तुरन्त तर्किने बाटो गरिहाल्नुभयो। त्यसपछि हामी गयौँ राष्ट्रिय परिचय पत्र बनाउनलाई नारायणहिटीमा। नारायणहिटीमा गएको नारायणहिटीको कर्मचारीले 15 मिनटमा तपाईँको राष्ट्रिय परिचय पत्र बन्छ भन्यो। नभन्दै मैले फर्म भरेँ, त्यहीँ नै अनलाइन फर्म भरेँ पुरै, अनि फेरि बुझाएँ। 13 मिनट 22 सेकेन्डमा राष्ट्रिय परिचय पत्र बनेर आयो। त्यही भएर अब यो चाहिँ भक्तपुरले दिएको सबै नम्बर सहितको छ, यो खेर गयो। मैले भन्न खोजेको के होइन कि हामीले कति कुराहरू आवश्यकताभन्दा धेरै बोल्न हुँदैन रहेछ। मैले राष्ट्रिय परिचय पत्र बनाउन आएको, तपाईँलाई भेट्न मात्र आएको भन्दा त्यो साथीलाई भने भए सामान्य कुरा हुन्थ्यो, भएन यस्तो भन्यो भन्ने कुरा गर्दाखेरि उहाँले त्यसो भए जानु नि जिल्ला भन्ने शब्द प्रयोग गर्न बाध्य भयो उहाँ। मैले वास्तवमा त्यो साथीलाई सिफारिस गर्न गएको थिएन, किनकि नारायणहिटीमा चाहिँ पहिला पनि एकचोटि सोधिसकेको थिएँ, तपाईँको 15 मिनटभित्रमा हुन्छ भनेको थियो, नभन्दै 15 मिनटमा भए पनि हामी खुर्क त्यहाँ गयौँ। मैले समग्रमा भन्न के खोजेँ भने जोसँग पनि साथीभाइहरूसँग भेट्नुहोस्, कुरा गर्नुहोस् र समस्या सकभर नराख्नुहोला। उहाँ पहिल्यै टेढिने खालका साथीहरू पनि हुँदो रहेछन्। यो भोगाइले मैले भनेको। आजको मनका कुरामा मैले यति नै राखेँ। हस्त, बिदा दिनुहोस्। नमस्कार।